बानेश्वर परिसरमा छ, जहाँ आदरणीय गुरुहरू छाता ओढेर पानीलाई पानी नमनी, घामलाई घाम नमनिकन पछिल्लो 26 दिन यता आफ्ना मागहरूको पर्खाइमा हुनुहुन्छ। त्यसै बिचमा केही आदरणीय सरहरू यहाँ भेट भएको छ। सरहरूसँग पालै पालो केही कुराकानी सोध्ने, साँच्चीकै अब यो मागले के रूप लिन्छ, यहाँहरूको प्रतीक्षा कहिलेसम्म हुन्छ भनेर सोध्ने क्रममा छौँ। सरबाटै सुरु गर्ने। सर, यहाँलाई स्वागत गरेँ। परिचयसहित यहाँको यो 26 दिन बसाइले कस्तो रूप लिँदैछ, के हुँदैछ सर?
धन्यवाद। नमस्ते, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सुरेश जापी। म चाहिँ घ्याङफेदी माध्यमिक विद्यालय वडा नम्बर दुप्चेश्वरको वडा नम्बर 1मा रहेको घ्याङफेदी माध्यमिकमा चाहिँ प्राथमिक तहको तृतीय श्रेणीमा चाहिँ कार्यरत छु। र अब अहिले आज तपाईँले सुन्नुभएको होला, एकदमै हामी 27 दिनमा छौँ। हामी 27 दिनसम्म आउँदासम्म पनि सरकारले 26औँ दिनसम्म छौँ र सरकारले अहिलेसम्म पनि हामी दिनकै आइराखेका छौँ। हाम्रो सेड्युल अनुसार चाहिँ लगभग 3 घन्टा शान्तिपूर्ण आन्दोलन भइरहेको छ र हामी यसलाई चाहिँ कन्टिन्युटी दिइराखेका छौँ र जबसम्म एउटा हाम्रो अभिभावक मैत्री, विद्यार्थी मैत्री र शिक्षक मैत्री शिक्षा ऐन जबसम्म बन्दैन तबसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी रहनेछ सर।
कतिपय पालिकाहरूले यति बेला चाहिँ आफ्ना पालिकाका सरहरूलाई, म्यामहरूलाई चाहिँ अब गाउँ फर्कनुपर्छ, बहुत भयो तिमीहरूका आन्दोलन भन्ने खालका कुराकानी पनि आइरहेको छ, होइन? यसो हुँदै गर्दा तपाईँ रहेको पालिका यानि कि दुप्चेश्वर गाउँपालिकाले पनि तपाईँलाई कतिको साथ दिएको छ? तपाईँको पालिका तपाईँको साथमा छ?
एकदम सर, दुप्चेश्वर गाउँपालिकालाई म तपाईँको यो मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले हाम्रै समर्थनमा र जुन यो सरकारले आज 26औँ दिनसम्म चाहिँ हाम्रो जुन आन्दोलन चलिराखेको छ त्यसलाई चाहिँ सहर्ष एकदमै स्वीकारेको छ र यो ऐन आइसकेपछि गरिबका छोराछोरीहरूले एकदमै राम्रो तरिकाले र निशुल्क रूपमा चाहिँ शिक्षा पाउनु पर्छ भन्ने कुरामा चाहिँ यो ऐन आउनुपर्छ भन्नेमा चाहिँ उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ र यसै तपाईँको मिडिया मार्फत उहाँ गापा अध्यक्ष श्री शङ्करबहादुर सरलाई चाहिँ, शङ्करबहादुर थापा सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
हस् सर, यहाँहरूको माग चाँडै पुरा होस्। यो तातो घाम र पर्दै गरेको बर्सातबाट छुटकारा भएर तपाईँकै विद्यालयमा तपाईँकै विद्यार्थीसँग खेल्दै, नाच्दै, हाँस्दै, गाउँदै, पढ्दै र पढाउँदै गरेको देख्न पाइयो सर।
ठिक छ सर। अब एकदमै सर, अब 27 दिनसम्म 26 दिनसम्म चाहिँ हामी आइपुग्दासम्म चाहिँ हाम्रो आन्दोलन जारी छ र हामी अझै पनि कन्टिन्युटी दिनेछौँ र जबसम्म चाहिँ हाम्रो मागहरू पुरा हुँदैनन्, एकदमै राम्रो तरिकाको ऐन आउँदैन तबसम्म चाहिँ हामी यही रोडमा चाहिँ रहनेछौँ। तपाईँले देखिसक्नु भएको छ कि हामीले नयाँ वर्ष यही बनायौँ, चैते दसैँ यही बनायौँ, सबै कुराहरू यही छ।
आज औँसी पनि हो, होइन?
औँसी पनि हो, आज चाहिँ माता तीर्थ औँसी पनि हो र यो औँसी पनि हामीले यही मनाएका छौँ।
हस्, यहाँहरूको माग चाँडै पुरा होस्, यही शुभकामना दिन चाहन्छौँ। त्यो केपी ओलीको सरकारको कानसम्म पुगोस्, यही नै भन्न चाहन्छौँ sir।
Thank you sir, thank you.
हस्।